पहिलो राजाको पुस्तक 2 अध्यायको 1 देखि 46 पद। अनि दाऊदको मर्ने बेला नजिकै आइरहेको थियो, अनि उनले आफ्नो छोरा सुलेमानलाई यसो भन्दै आज्ञा गरे, म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु, यसैले तिमी बलिया हौ र पुरुषार्थ देखाऊ, अनि मोशाको व्यवस्थामा लेखिए अनुसार उहाँका मार्गहरूमा हिँडेर र उहाँका नियमहरू, उहाँका आज्ञाहरू, उहाँका न्याय वचनहरू र उहाँका साक्षी वचनहरू पालन गरेर परमप्रभु तिम्रा परमेश्वरले सुम्पनु भएको अभिभारा पूरा गर। फलस्वरूप तिमी जे जे गर्छौ र जता जता लाग्छौ सबै कुरामा तिमी सफल हुनेछौ। र परमप्रभुले मेरो विषयमा यसो भन्नुभएको उहाँको वचन स्थिर पारुन्, तिम्रा सन्तानहरूले आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले मेरो सामु सत्यतामा हिँड्न आफ्नो मार्गको विषयमा होसियार गरे भने उहाँले भन्नुभयो, इजरायलको सिंहासनमाथि बस्नलाई तिमीलाई कुनै मानिसको अभाव हुने छैन। साथै सरुयाका छोरा योआबले मलाई के के गरे अनि इजरायलका दुईजना सेनापति नेरका छोरा अब्नेर र येतेरका छोरा अमासालाई के के गरे सो पनि तिमीलाई थाहै छ। उनीहरूलाई तिनले मारे र शान्ति हुने बेलामा लडाईँमा झैँ रगत बहाए अनि त्यो लडाईँको रगत आफ्नो कम्मरमा बाँधिएको आफ्नो पेटीमा र आफ्ना पाउमा भएका आफ्ना जुत्ताहरूमा लगाए। यसकारण आफ्नो बुद्धि अनुसार काम गर र तिनको फुलेको केश शान्तिसित अधोलोकमा जान नदेऊ। तर गिलादी बर्जिल्लैका छोराहरूप्रति दया देखाऊ र उनीहरू तिम्रा टेबलमा खानेहरू मध्येका होऊन्, किनकि म तिम्रो दाजु अब्सालोमको सामुदेखि भाग्दा उनीहरू त्यसरी नै म कहाँ आए। अनि हेर, तिमीसित बहुरिमको बिन्यामिनी गेराको छोरा सिमी छ, जसले म महनैम गएको दिनमा मलाई कष्टदायक श्रापले सरापेको थियो, तर त्यो मलाई यर्दनमा भेट्नलाई तल आयो अनि म तँलाई तरबारले मार्ने छैन भनी मैले परमप्रभुको नाममा त्यससित शपथ खाएँ। यसकारण अब त्यसलाई निर्दोष नठहराऊ, किनकि तिमी त बुद्धिमान मानिस हौ र त्यससित के गर्नुपर्ने हो सो जान्दछौ, तर त्यसको फुलेको केश तिमीले रगतैसित अधोलोकमा झारिदेऊ। तब दाऊद आफ्ना पिता पुर्खाहरूसित सुते र दाऊदको सहरमा गाडिए। अनि दाऊदले इजरायलमाथि राज्य गरेको समय 40 वर्ष थियो। 7 वर्ष उनले हेब्रोनमा राज्य गरे र 33 वर्ष उनले यरूशलेममा राज्य गरे। तब सुलेमान आफ्ना पिता दाऊदको सिंहासनमाथि बसे अनि तिनको राज्य खुबै स्थिर भयो। अनि हग्गीतका छोरा अदोनियाह सुलेमानकी आमा बत्शेबा कहाँ आए अनि उनले भनिन्, के तिमी मेलमिलापमा आएका हौ? अनि तिनले भने, अँ, मेलमिलापमै। तिनले अझ भने, तपाईँलाई मेरो केही कुरा भन्नु छ। अनि उनले भनिन्, भन। तब तिनले भने, तपाईँलाई थाहा छ, राज्य त मेरो थियो र मैले राज्य गरौँ भने सारा इजरायलले ममाथि आफ्नो नजर लगाएको थियो, तर राज्य पल्टेर मेरो भाइको हुन गयो, किनकि परमप्रभुबाट यो उनकै थियो। अनि अब म तपाईँसित एउटा निवेदन गर्दछु, मलाई अस्वीकार नगरिदिनुहोला। अनि उनले तिनलाई भनिन्, भन। अनि तिनले भने, म तपाईँलाई बिन्ती गर्छु, राजा सुलेमानसित कुरा गरिदिनुहोस्, किनकि उनले तपाईँलाई अस्वीकार गर्दैनन् र उनले सुनेमी अबिशग मलाई पत्नीको रूपमा दिउन्। अनि बत्शेबाले भनिन्, ठिक छ, म तिम्रा निम्ति राजासित कुरा गरिदिउँला। तब बत्शेबा राजा सुलेमान कहाँ अदोनियाहका निम्ति उनीसित कुरा गरिदिन गइन्। अनि राजा तिनलाई भेट्न उठे, तिनलाई दण्डवत गरे र आफ्नो सिंहासनमाथि बसे। अनि राजाकी आमाका निम्ति एउटा आसन राखिदिए र तिनी उनको दाहिने हातपट्टि बसिन्। तब तिनले भनिन्, म तिमीसित एउटा सानो निवेदन गर्दछु, मलाई अस्वीकार नगरिदेऊ। अनि राजाले तिनलाई भने, माग्नुहोस् मेरी आमा, किनकि म तपाईँलाई अस्वीकार गर्ने छैन। अनि तिनले भनिन्, सुनेमी अबिशग तिम्रा दाजु अदोनियाहलाई पत्नीको रूपमा दिइयोस्। तब राजा सुलेमानले जवाफ दिएर आफ्नी आमालाई भने, अनि अदोनियाहका निम्ति तपाईँले किन सुनेमी अबिशगलाई माग्दै हुनुहुन्छ? तिनका निम्ति राज्य पनि माग्नुहोस् न, किनकि तिनी त मेरा दाजु हुन्। अनि तिनका निम्ति साथै पुजारी अबियातार र सरुयाका छोरा योआबका निम्ति पनि माग्नुहोस्। तब राजा सुलेमानले यसो भन्दै परमप्रभुको नाममा शपथ खाए, अदोनियाहले यो कुरा आफ्नो ज्यानको विरोधमा भनेको होइन भने परमेश्वरले मलाई यसो त के यसभन्दा ज्यादा गरून्। यसकारण अब परमप्रभुको जीवनको शपथ, जसले मलाई स्थिर पार्नुभयो, मलाई मेरा बुबा दाऊदको सिंहासनमाथि बसाउनुभयो र आफूले प्रतिज्ञा गरे अनुसार मेरा निम्ति एउटा घर बनाउनुभयो, अदोनियाह आजै मारिनेछ। अनि राजा सुलेमानले यहोयादाका छोरा बनायाहको हातद्वारा पठाए। अनि उनी अदोनियाहमाथि जाइलागे र तिनी मरे। अनि पुजारी अबियातारलाई राजाले भने, अनातोतमा आफ्ना जग्गा जमिनहरूमा जाऊ, किनकि तिमी पनि मर्न योग्यका छौ। तर आजको दिनमा म तिमीलाई मार्दिन, किनकि तिमीले मेरा बुबा दाउदको अघि अघि प्रभु यहोवाको सन्दुक बोकेका थियौ र मेरा पिताले भोग्नुभएका सबै दुःख कष्टहरूमा तिमीले पनि कष्ट भोगेका थियौ। तब सुलेमानले अबियातारलाई परमप्रभुका निम्ति पुजारी हुनदेखि निकालिदिए। यसरी परमप्रभुले शिलोमा एलीको घरानाको विषयमा भन्नुभएको आफ्नो वचन पूरा गर्नुभयो। तब यो समाचार योआब कहाँ पुग्यो, किनकि योआब अब्शालोमको पछि नलागे तापनि अदोनियाहको पछि लागेका थिए। अनि योआब परमप्रभुको निवासस्थानतिर भागेर गए र वेदीका सिंहहरू समाते। अनि राजा सुलेमानलाई यसो भनियो, योआब परमप्रभुको निवासस्थानतिर भागेर गए र हेर्नुहोस्, तिनी वेदीको छेउमा छन्। तब सुलेमानले यसो भन्दै यहोयादाका छोरा बनायाहलाई पठाए, जाऊ तिनीमाथि जाइलाग। अनि बनायाहले परमप्रभुको निवासस्थानमा गएर तिनलाई भने, राजाले यसो भन्नुहुन्छ, निस्केर आऊ। अनि तिनले भने, अह, तर म यहीँ मर्नेछु। अनि बनायाहले राजा कहाँ योआबले यसो भने र मलाई यस्तो जवाफ दिए भन्ने समाचार फर्काए। तब राजाले उनलाई भने, तिनले भने झैँ गर, तिनीमाथि जाइलाग र तिनलाई गाडिदेऊ। अनि यसरी योआबले बगाएको निर्दोष रगतको दोष मबाट र मेरो पिताको घरानाबाट हटाइदेऊ। अनि परमप्रभुले तिनको रगत तिनकै शिरमाथि फर्काउनुहुनेछ, किनकि मेरा पिता दाउदले थाहा नपाइकन तिनले आफूभन्दा धर्मी र असल दुईजना मानिसहरूमाथि, अर्थात् इजरायलका सेनापति नेरका छोरा अब्नेर र यहुदाका सेनापति येतेरका छोरा अमासामाथि जाइलागेर उनीहरूलाई तरवारले मारे। यसकारण उनीहरूको रगत योआबकै शिरमाथि र तिनका सन्तानको शिरमाथि सधैँका निम्ति फर्कोस्, तर दाउदमाथि, उहाँका सन्तानमाथि, उहाँको घरानामाथि र उहाँको सिंहासनमाथि चाहिँ परमप्रभुबाट सदा सर्वदा शान्ति रहिरहोस्। तब यहोयादाका छोरा बनायाह माथि गए, योआबमाथि जाइलागे र तिनलाई मारे। अनि तिनी उजाड स्थानमा भएको तिनको आफ्नो घरमा गाडिए। अनि तिनको सट्टामा राजाले यहोयादाका छोरा बनायाहलाई सेनापति राखे र अबियातारको सट्टामा राजाले पुजारी सादोकलाई राखे। अनि राजाले शिमीलाई बोलाइ पठाए र त्यसलाई भने, आफ्ना निम्ति यरूशलेममा एउटा घर बनाऊ र त्यहाँ बस, अनि त्यहाँबाट निस्केर कतै नजाऊ, किनकि यस्तो हुनेछ, जुन दिन तिमी निस्केर किद्रोन खोला पार गरौला त्यस दिन तिमी अवश्यै मर्नेछौ भनी निश्चय गरी जानिराख। तिम्रो रगत तिम्रो शिरमाथि पर्नेछ। अनि शिमीले राजालाई भन्यो, यो कुरा असल हो, मेरा प्रभु राजाले जस्तो भन्नुभयो हजुरको दासले त्यस्तै गर्नेछ। अनि शिमी धेरै दिनसम्म यरूशलेममा बस्यो। अनि 3 वर्ष बितेपछि यस्तो भयो, शिमीका दुईजना दासहरू गातका राजा माकाका छोरा आकिश कहाँ भागेर गए। अनि हेर, तिम्रा दासहरू गातमा छन् भन्दै तिनीहरूले शिमीलाई बताए। तब शिमी उठ्यो, आफ्नो गदामा काठी कस्यो र आफ्ना दासहरूलाई खोज्न गातमा आकिश कहाँ गयो। अनि शिमी गयो र आफ्ना दासहरूलाई गातबाट ल्यायो। अनि शिमी यरूशलेमबाट गातमा गयो र फर्केर आयो भन्ने खबर सुलेमानलाई सुनाइयो। तब राजाले शिमीलाई बोलाइ पठाए र त्यसलाई भने, के मैले तिमीलाई परमप्रभुको नाममा शपथ खुवाएर जुन दिन तिमी निस्केर कतै जाओला त्यस दिन तिमी अवश्य मर्ने नै छौ भनेर निश्चय गरी जान भनी तिमीलाई चेतावनी दिएको थिइनँ र? अनि तिमीले मलाई भन्यौ, मैले सुनेको कुरा असल हो। तब किन तिमीले परमप्रभुको शपथ र मैले तिमीलाई दिएको आज्ञा पालन गरेनौ त? अनि राजाले शिमीलाई फेरि भने, तिमीले मेरा बुबा दाउदलाई गरेको तिम्रो हृदयले जानेको सबै दुष्टता तिमीलाई थाहै छ। यसकारण परमप्रभुले तिम्रो दुष्टता तिम्रो शिरमाथि फर्काउनुहुनेछ। तर राजा सुलेमान चाहिँ आशिषित हुनेछन् र दाउदको सिंहासन परमप्रभुको सामु सदा सर्वदा स्थिर रहनेछ। तब राजाले यहोयादाका छोरा बनायाहलाई आज्ञा गरे र उनी निस्केर त्यसमाथि जाइलागे र त्यो मर्यो। यसरी सुलेमानको हातमा राज्य स्थिर भयो। पहिलो राजाको पुस्तक 3 अध्यायको 1 र 2 पद। अनि सुलेमानले मिश्रका राजा फाराओसित वैवाहिक सम्बन्ध जोडे र फाराओकी छोरीलाई ल्याए। अनि जबसम्म उनले आफ्नो घर, परमप्रभुको भवन र यरूशलेमको वरिपरिको पर्खाल बनाइसकेनन्, तबसम्म उनले तिनलाई दाउदको सहरमा राखे।
तर मानिसहरूले उच्च स्थानहरू हुँदो बलि चढाउँथे, किनभने ती दिनहरूमा परमप्रभुको नामका निम्ति कुनै भवन बनिएको थिएन। प्रेरितको पुस्तक 5 अध्यायको 1 देखि 42 पद। तर हननिया नाम भएको कुनै मानिसले आफ्नी पत्नी सफिरासित मिली एउटा सम्पत्ति बिक्री गर्यो र त्यस दामबाट उसले केही हिस्सा आफ्ना निम्ति निकाल्यो। उसकी पत्नीलाई पनि त्यो थाहा थियो र केही हिस्सा चाहिँ ल्याएर उसले प्रेरितहरूका पाउमा राखिदियो। तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्ना निम्ति निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो? त्यो रहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? अनि बिकेपछि पनि के त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र? तिमीले आफ्नो हृदयमा किन यस्तो कुरा राख्यौ? तिमीले मानिससित होइन, तर परमेश्वरसित नै झुट बोलेका छौ। अनि यी कुराहरू सुनेर हननिया पछारियो र मर्यो। अनि यी कुरा सुन्नेहरू सबैलाई ठूलो डर भयो। अनि जवान मानिसहरूले उठेर उसलाई लपेट लापट पारे र बाहिर लगेर उसलाई गाडिदिए। अनि प्राय 3 घण्टापछि यस्तो भयो, उसकी पत्नी के भएको थियो सो थाहै नपाइकन भित्र आई। अनि पत्रुसले उसलाई जवाफ दिए, के तिमीहरूले त्यो जमिन त्यतिमै बेचेका हौ? मलाई भन। अनि उसले भने, हजुर, त्यतिमै। तब पत्रुसले उसलाई भने, प्रभुको आत्मालाई परीक्षा गर्नका निम्ति तिमीहरू कसरी मिलेर एकै मतका भयो? हेर, तिम्रा पतिलाई गाड्नेहरूका पाउ ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकी बाहिर लैजानेछन्। तब तुरुन्तै ऊ उनका पाउनिर पछारी र मरी। अनि ती जवान मानिसहरू भित्र आए र उसलाई मरिसकेकी भेट्टाए अनि उसलाई बोकेर बाहिर लगी उसलाई आफ्नै पतिको छेउमा गाडिदिए। अनि सारा मण्डली र यी कुरा सुन्नेहरू सबैलाई ठूलो डर भयो। अनि मानिसहरूको बीचमा प्रेरितहरूका हातहरूद्वारा अनेकौं चिन्हहरू र अचम्मका कामहरू गरिए। अनि तिनीहरू सबै एकै मनका भई सुलेमानको दलानमा रहन्थे। अनि बाँकी रहेका मानिसहरूमध्ये अरू कसैले पनि तिनीहरूसँग मिल्ने साहस गरेनन्, तर मानिसहरूले तिनीहरूको प्रशंसा गर्थे। अनि झन बेसी सङ्ख्यामा विश्वास गर्नेहरू प्रभुमा थपिए, पुरुष र स्त्रीहरूको भिड। यहाँसम्म कि तिनीहरूले बिरामीहरूलाई सडकहरूमा ल्याउँथे र पत्रुस त्यहाँबाट भएर जाँदा उनको छाया मात्र भए पनि यिनीहरूमध्ये कसै कसैमाथि परोस् भनेर यिनीहरूलाई खाट र ओछ्यानहरूमा राख्थे। अनि चारैतिरका सहरहरूबाट बिरामी मानिसहरूलाई र अशुद्ध आत्माहरूद्वारा सताइएकाहरूलाई लिएर एउटा भिड पनि यरूशलेममा भेला भयो अनि तिनीहरू सबै निको पारिए। तब महापुजारी र तिनको साथमा भएका सबैजना उठे। यो सदुकीहरूको पन्थ थियो अनि तिनीहरू रिसले भरिएका थिए। अनि तिनीहरूले प्रेरितहरूमाथि आफ्ना हात लगाए र उनीहरूलाई झ्यालखानामा हाले। तर राति प्रभुका एउटा दूतले झ्यालखानाका ढोकाहरू खोलिदिए र उनीहरूलाई बाहिर ल्याएर भने, जाओ, मन्दिरमा उभिएर यस जीवनका सबै वचनहरू मानिसहरूलाई बताइदेऊ। अनि यो सुनेर उनीहरू एका बिहानै मन्दिरभित्र पसे र शिक्षा दिए। तर महापुजारी र तिनको साथमा भएकाहरू आए र तिनीहरूले महासभा र इजरायलीहरूका बुढा प्रधानहरूलाई भेला गरे र उनीहरू ल्याइउन् भनी झ्यालखानामा पठाए। तर जब अफिसरहरू आए र उनीहरूलाई झ्यालखानामा भेटेनन्, तब तिनीहरूले फर्केर यसो भन्दै खबर दिए, हामीले साँच्चै झ्यालखाना सम्पूर्ण सुरक्षा साथ बन्द गरिराखेको र पहरेदारहरूलाई बाहिरपट्टि ढोकाहरूको अघिल्तिर उभिरहेका भेट्टायौँ, तर जब हामीले खोल्यौँ तब हामीले भित्र कुनै मानिसलाई भेटाएनौँ। अनि जब महापुजारी, मन्दिरका कप्तान र मुख्य पुजारीहरूले यी कुराहरू सुने, तब तिनीहरू यसको नतिजा के होला भनी उनीहरूको विषयमा अन्यलमा परे। तब एकजना आएर तिनीहरूलाई यसो भन्दै खबर दियो, हेर्नुहोस्, तपाईँहरूले जुन मानिसहरूलाई झ्यालखानामा हाल्नुभएको थियो, तिनीहरू त मन्दिरमा उभिरहेका छन् र मानिसहरूलाई शिक्षा दिइरहेका छन्। तब अफिसरहरूको साथमा गएर ती कप्तानले उनीहरूलाई बलमिचाइ नगरिकन ल्याए, किनकि कहीँ ढुङ्गाले हानिन्छौँ कि भनी तिनीहरू मानिसहरूसँग डराए। अनि उनीहरूलाई ल्याएर तिनीहरूले उनीहरूलाई महासभाको सामु खडा गरे। अनि महापुजारीले उनीहरूलाई यसो भन्दै सोधे, तिमीहरूले यस नाममा शिक्षा नदिनु भनी के हामीले तिमीहरूलाई कडासँग हुकुम दिएनौ र? अनि हेर, तिमीहरूले यरूशलेम आफ्नो शिक्षाले भरिदिएका छौ र यस मानिसको रगत हामीमाथि ल्याउन चाहन्छौ। तब पत्रुस र अरू प्रेरितहरूले जवाफ दिँदै भने, मानिसहरूको भन्दा हामीले परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ। हाम्रा पिता पुर्खाहरूका परमेश्वरले येशूलाई बौराएर उठाउनुभयो, जसलाई तपाईहरूले रुखमा झुन्ड्याई मार्नुभयो। उहाँलाई नै परमेश्वरले आफ्नो दाहिने हातले कर्ता र मुक्तिदाताको रूपमा उच्च पार्नुभयो, इजरायललाई पश्चाताप र पापहरूको क्षमा दिनलाई। अनि यी कुराहरूको विषयमा हामी उहाँका साक्षी हौँ र यही प्रकारले पवित्र आत्मा पनि हुनुहुन्छ, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। अनि यो सुनेर तिनीहरूको मुटु छेडियो र तिनीहरूले उनीहरूलाई मार्ने मतो गरे। तर सबै मानिसहरूद्वारा आदर गरिएका गमलियल नाम भएका एकजना फरिसी, जो व्यवस्थाका गुरु थिए, महासभामा उठे र उनले ती प्रेरितहरूलाई केही समयका निम्ति बाहिर लैजाओ भनी आज्ञा दिए। अनि उनले तिनीहरूलाई भने, हे इजरायली मानिसहरू हो, यी मानिसहरूको सम्बन्धमा तपाईहरूले जे गर्न लाग्नु भएको छ त्यसका निम्ति आफ्नो विषयमा होसियार हुनुहोस्, किनभने यी दिनहरूभन्दा पहिले पनि म पनि कोही हुँ भन्ने दाबी गर्दै थोइदास उठेको थियो। त्योसँग 400 जति मानिसहरू मिलेका थिए। त्यो मारियो र त्यसका आज्ञा मान्नेहरू सबै तितरबितर भए र बिलाएर गए। त्यस मान्छेपछि नाम लेखाइका दिनहरूमा गालिलको यहुदा उठ्यो र त्यसले धेरै मानिसहरूलाई आफ्नो पछि खिच्यो। त्यो पनि नष्ट भयो र त्यसका आज्ञा मान्नेहरू सबै छरपुष्टै भए। अनि अब म तपाईहरूलाई भन्दछु, यी मानिसहरूबाट अलग रहनुहोस् र यिनीहरूलाई छोडिदिनुहोस्, किनकि यो योजना वा यो काम मानिसहरूबाटको हो भने यो मेटिएर जानेछ, तर यदि यो परमेश्वरबाटको हो भने तपाईहरूले यो मेटाउन सक्नुहुन्न, नत्र तपाईहरू परमेश्वरसँग लडाईँ गर्ने पो ठहरिनुहुनेछ। अनि तिनीहरूले उनको कुरा माने। अनि तिनीहरूले प्रेरितहरूलाई बोलाए र पिटेपछि उनीहरूलाई येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिए र उनीहरूलाई छोडिदिए। अनि उहाँको नामको खातिर अपमानित हुने योग्यका ठहरियौँ भनेर रमाउँदै रमाउँदै उनीहरू महासभाको सामुबाट निस्केर गए। अनि उनीहरूले दिनहुँ मन्दिरमा र घर घरमा शिक्षा दिन र येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने सुसमाचार प्रचार गर्न छोडेनन्। भजनसंग्रहको पुस्तक 125 अध्यायको 1 देखि 5 पद। जसले परमप्रभुमाथि भरोसा गर्दछन् उनीहरू सियोन पर्वत झैँ हुनेछन्, जुन चाहिँ टल्न सक्दैन तर सदा सर्वदा रहिरहन्छ। जसरी यरूशलेमको चारैतिर पहाडहरू छन्, त्यसरी नै अहिलेदेखि सदा सर्वदा परमप्रभु आफ्ना जनहरूको चारैतिर रहनुहुन्छ। किनभने दुष्टको डण्डा धर्मी जनहरूको भागमा पर्ने छैन, नत्र त धर्मी जनहरूले आफ्ना हात अधर्मतिर बढाउलान्। हे परमप्रभु, भलाहरूलाई भलाइ गर्नुहोस् र उनीहरूलाई पनि जो आफ्नो हृदयमा सिधा छन्, जो आफ्ना टेढामेढा बाटाहरूतिर लाग्दछन्, तिनीहरूलाई परमप्रभुले कुकर्मीहरूसित लैजानुहुनेछ, तर इजरायलमाथि शान्ति हुनेछ। हितोपदेशको पुस्तक 16 अध्यायको 25 पद। एउटा बाटो छ जुन चाहिँ मानिसको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्।